नाम त मेरो पृथ्वीमान योन्जन खर काभ्रे। घर छैन यहाँ, भाडामा बसेको यहाँ भयो 20-25 वर्षै भयो यहाँ बसेको। भक्तपुर यही हो, व्यापार गरिरहेँ म। कुखुरा व्यापारै पसल राखेँ, भित्र पसल छ। त्यही अब कुखुरा काट्ने, सब गर्ने, दिने कुखुरा यो अब आयो भने गाउँ समेत बेच्छु मैले, गाउँ लोकल समेत बेच्छु मैले। किलो 1000 1500 पर्छ, यिनीहरू 600 700, कुनै बेलामा यो रेटको ठेगान छैन। यो त मैले के अरे 5 काल कुन बेसम्म आउँछ यहाँबाट जान्छ। अब 5-10वटा, कहिले 20-25वटा, कुनै अब शुक्रबार शनिबार त्यस्तो आयो भने त कहिले कुनै बेलामा 20-30वटा जान्छ, न त डेली चाहिँ 10-20वटा, 5-10वटा, 10-15वटा, 20वटा चाहिँ खाली हुँदैन। व्यापार त त्यही त हो नि, नआउने बेलामा चाहिँ अब त्यही अब 15-20 हजार त हुनुपऱ्यो, 10-20वटाको 10वटाको रुपियाँ पनि हुने दिनमा त 50-60 हजार, अब व्यवहारको व्यवहार 20-30 हजार त्यस्तै हुन्छ कि। अनि आफ्नो आफ्नो विचारले कुनै यहाँ सस्तोमा सस्तै लाने खालको हुन्छ, महँगोमा महँगै लान्छ। 800-900को राम्रो लानु भएलाई राम्रै तिरेर ल्याउनुपर्छ, राम्रै अब भाउ लिनुपर्छ, त्यो हो। छोरी छ, के अरे आमा छोरी, म 3जना छ। गाउँमा त खै कोही पनि छैन अहिले त घरमा त। त्यो दिदी के अरे एउटा बहिनी छ त्यहाँ, बहिनी पनि छैन मेरो घर त, त्यसै बन्द छ अहिले। कहिले जान्छु, आमा हुन्थ्यो, आमा बितिन 8-9 भयो। त्यही व्यवसायले पढाउने, अब छोराछोरीलाई खुवाउनु, सबै खुवाउनु लाउनु दिने। अहिले त अब आफ्नो काम गरेर आएछ। अनि यो अब देउताले चाड्ने कुखुरी हो, अब के हान्ने, पूजा लान्छ, पूजा गर्न लान्छ, खाना मात्रै होइन।